समावेशी सहभागिता र साझा स्वामित्व। जलवायु परिवर्तन जस्तो विश्वव्यापी र बहुआयामिक चुनौतीको सामना गर्न सबै पक्षको सहभागिता र पहलकदमी अपरिहार्य छ। तर सगरमाथा संवादको तयारी प्रक्रियामा सरकार र सरकार निकट व्यक्तिहरूको मात्र सहभागिता देखिनु विडम्बनापूर्ण छ। यो संवादलाई सत्तापक्षको कार्यक्रममा सीमित नराखी सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, विज्ञ समुदाय र आम जनताको साझा मञ्चको रूपमा स्थापित गरिनुपर्दछ। यसले मात्र संवादको विश्वसनीयता, प्रभावकारिता र राष्ट्रिय स्वामित्व सुनिश्चित गर्दछ। हामी समावेशी संरचना र सहभागितामूलक प्रक्रिया मार्फत सगरमाथा संवादलाई राष्ट्रिय गौरवको संवाद बनाउन र सबैको अपनत्वबोध गराउने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। 3. पारदर्शी प्रक्रिया र राष्ट्रिय सहमति। जलवायु न्याय र हिमाल संरक्षणको विषय अन्तर्राष्ट्रिय कूटनीतिको संवेदनशील विषय हो। नेपालले विभिन्न देशबाट आमन्त्रित पाहुनामाझ प्रस्तुत गर्ने अवधारणा, कार्यपत्र र दृष्टिकोणले राष्ट्रिय एकता र विश्वसनीयता झल्काउनु पर्दछ। यसका लागि सबै राजनीतिक दल, विज्ञ, नागरिक समाज र सरकारवालासँग गहन छलफल, परामर्श र सहमति हुनु आवश्यक छ। पारदर्शी र समावेशी प्रक्रिया मार्फत तयार गरिएको अवधारणाले मात्र नेपालको विषयलाई प्रभावकारी र एकीकृत रूपमा प्रस्तुत गर्न सक्दछ। हामी सगरमाथा संवादलाई पारदर्शी प्रक्रियाबाट राष्ट्रिय सहमति मार्फत ऐतिहासिक अवसर बनाउन र नेपालको जलवायु कूटनीतिमा कोसेढुङ्गाका रूपमा स्थापित गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।